यस वर्षको यो सुपथ मूल्य पसल सञ्चालनको लागि चाहिँ हामीलाई नेपाल सरकारबाट करिब 3 करोडको बजेट चाहिँ विनियोजन भएर आएको छ र त्यो बजेटको परिधिभित्र रहेर हामीले करिब करिब 50,000 क्विन्टल खाद्यान्न बिक्री वितरण गर्ने चाहिँ हामीले योजना बनाएको छौँ र अब यो बजेटबाट सम्भव भयो भने योभन्दा बढी क्वान्टिटी पनि हामी बिक्री वितरण गर्छौँ। हामीले चाहिँ यो अनलाइन अर्डर लिएर पनि होम डेलिभरीको सेवा चाहिँ प्रवाह गरिराखेका छौँ, जसमा चाहिँ काठमाडौँ उपत्यका, सुर्खेत र पोखराबाट यो सेवाहरू चाहिँ उपलब्ध छन्। यो सहुलियत मूल्य पसल सञ्चालनको चाहिँ दुईवटा अब्जेक्टिभहरू छन्, उद्देश्यहरू छन्। एउटा चाहिँ जुन ठाउँमा चाहिँ लक्षित वर्गहरू जहाँ चाहिँ खाद्यान्नको पहुँच चाहिँ कम हुने र क्रय शक्ति कम भएका उपभोक्ताहरूको समक्ष पुग्ने र अर्को चाहिँ इभन बजारी क्षेत्रहरूमा चाहिँ अस्वाभाविक मूल्य नहोस् भन्नको लागि चाहिँ एउटा उपस्थिति जनाउने, दुईटा फरक उद्देश्य राखेर चाहिँ कम्पनीले चाहिँ देशैभरिबाट यो सहुलियत मूल्यको पसलहरू सञ्चालन गरिराखेको हो।
किरासिरा लागेको हुँदैन, अब एकदमै सफा हुने क्या, एकदमै राम्रो छ यो त। खास भन्ने होइन, अब अलि सबैले अब बुझ्नु त बुझेका छैनन् होइन, सबै जनताकोमा पुगेको छैन नि त्यो त। जसले बुझ्नु भएको छ होइन, जससँग चाहिँ अलिकति यो मिडियाहरू अलिकति भनौँ न पुगेको छ, सूचना पुगेको छ, उहाँहरू आउनुहुन्छ होइन। त्यो अलि भनौँ न जाने बुझेकाहरू आउनुहुन्छ, अलि थाहा पाउनेहरू आउनुहुन्छ होइन। तर जस यो चाहिँ सकेसम्म अलि थाहा नपाउने जो मध्यमवर्गीय छ, जो निम्नवर्गीय छ होइन, जो गाउँमा क्या अझ होइन, अलि अझ कस्तो भने कुना काप्चा त्यस्तोमा चाहिँ राख्न पाए चाहिँ राम्रो हुन्थ्यो। हो गाउँ गाउँमा क्या, गाउँ गाउँमा कुना काप्चा अलिकति हुन्छ। यो त मेन बजार भयो नि त यो त होइन, मेन मुटु जस्तोमा। तर खास मेन चाहिने अलिकति मध्यमवर्गीय जनता बस्ने चाहिँ अलिक कुना काप्चा नै हो नि त होइन। यो त अलिकति भिआइपी एरिया नै भयो। अलिकति कुना काप्चातिर चाहिँ खोल्न पाए चाहिँ त्यो सर्वसाधारण जो छ एकदमै भनौँ न अलि सहुलियत पाउनै पर्ने जनता त्यहाँ चाहिँ पुग्थ्यो क्या, राम्रो हुन्थ्यो क्या।